नमस्कार, नाइस समाचारमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ मुख्य मुख्य समाचारबाट। विकास र समृद्धिका लागि सरकार अघि बढिरहेको रक्षा मन्त्री पोखरेलको भनाई, राष्ट्रिय हित अनुकूल छ भने जुनसुकै देशको पनि सहयोग लिन सकिने जिकिर। एक्टिभ टोली बनाउने र पलपलको खबर राख्ने सरकारको योजना। चालु आर्थिक वर्षमा 60,000 बेरोजगारलाई रोजगारी दिने तयारी। पश्चिमी वायुको प्रभावले देशैभर पूर्ण बदली। आगामी 3 दिनसम्म पुनः वर्षा र हिमपातको सम्भावना, सतर्कता अपनाउन आग्रह। इरानी कमान्डर जनरल सुलेमानीको अन्त्येष्टिमा भागदौड मच्चिँदा 35 जनाको मृत्यु, 48 जना घाइते। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको T20 वरीयतामा नेपाल यथावत। अब न्युज अपडेट विस्तारमा। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले वैदेशिक सहयोग लिँदा राष्ट्रिय स्वार्थका लागि हित हुनेछ भने त्यसमा अवरोध गर्न नहुने बताउनु भएको छ।
राष्ट्रिय सरोकार तथा समन्वय समितिद्वारा मंगलबार काठमाडौँमा आयोजित समावेशी विकास र समृद्धि विषय कार्यक्रममा उहाँले राष्ट्रिय हित अनुकूलन छ भन्ने जुनसुकै देशको पनि सहयोग लिन सकिने स्पष्ट पार्नुभयो। चिनिया सहयोग परियोजना सैन्य गतिविधिसँग सम्बन्धित नभई विकास परियोजनासँग सम्बन्धित रहेको उहाँले बताउनुभयो। चीन र जापानको सम्बन्धबारे उदाहरण दिँदै उहाँले दुई देशबीच सम्बन्ध राम्रो नभए पनि जापानले गरेको आर्थिक सहायता चीनले लिएको बताउनुभयो। पोखरेलले समावेशी विकास र समृद्ध नेपालका लागि योजना तर्जुमा, कार्यान्वयन, निरीक्षण तथा मूल्याङ्कनमा तिनै तहका सरकारको सक्रिय संलग्नता र सहभागितामा प्रभावकारी स्रोत परिचालन आवश्यक रहेको धारणा राख्नुभयो। नेपालले गर्दै आएको अभ्यास र आवश्यकता बीचको अन्तर्विरोधलाई पन्छ्याएर विकास र समृद्धिका लागि ठिक बाटो समातेर सरकार अघि बढिरहेको उहाँको भनाइ छ।
तर हाम्रो राष्ट्रिय स्वार्थ अनुरूप विकास र निर्माणको कुरामा सहयोग पुग्ने कुरा उनीहरू कसैले पनि गर्छन् भने हामी नाइनास्ती गर्दैनौँ। यो हाम्रो स्ट्यान्ड पोइन्ट हो। अनि हामी चाहिँ के गर्छौँ भन्दा सिद्धान्तले त्यसलाई के भन्छ, सिद्धान्तले लिनु भन्छ कि भन्दैन, यो नेसनल इन्ट्रेस्ट पुरा हुन्छ कि हुँदैन, त्यसमा आधारित भएर चल्नुपर्ने यो चिज हामीभित्रको एउटा समस्या छ। त्यस कारणले म साथीहरूलाई के भन्न चाहन्छु भने कतिपय कुराहरू पार्लियामेन्टभित्रका कुराहरू या बाहिर बहस छलफलका कुराहरू, बौद्धिक बहस छलफलका कुराहरू पनि हुन्छन्, त्यसमा नेसनल इन्ट्रेस्टबाट गाइडेड हुनुपर्छ। हामी आर्थिक विकास र समृद्धिको कुरा गरिरहँदा हाम्रो राष्ट्रिय स्वार्थलाई सर्वोपरि राख्नुपर्छ।
त्यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पुँजी र भूमिको माध्यमबाट हुने भन्दा ज्ञानको माध्यमबाट हुने समृद्धिको बजार निकै ठूलो रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय जगतले नेपालको लोकतान्त्रिक परिपाटीको माध्यमबाट अपनाइएका विकासका प्रणाली, आर्थिक विकासका नीति, स्वरूप, प्राथमिकता र रणनीतिलाई सहर्ष स्वीकार गरेको बताउनुभयो।
त्यो समुदायलाई हामीले फेरि गाउँको गाउँपालिकाको हिसाबले मात्रै, गाविसको हिसाबले मात्रै हेऱ्यौँ, त्यो समुदाय विशेषलाई हेर्न सकेनौँ। अब सङ्घीयताको एउटा राम्रो सुन्दर पक्ष भनेको के हो भने हाम्रो टोलमा को गरिब छ, गाउँमा को गरिब छ, को समुदाय गरिब छ, कुन क्षेत्र गरिबीमा बढी छ भनेर समतामूलक विकास गर्नको लागि स्थानीय तहका जनप्रतिनिधिहरूले काम गर्न सक्छन्, त्यस अनुसारको योजना बनाउन सक्छन्, त्यस अनुसारको बजेट विनियोजन गर्न सक्छन्। त्यो बजेट विनियोजन गरेको कुरालाई प्रदेश र स्थानीय सङ्घको सरकारले सहमति दिँदै र सहयोग गर्दै त्यो विकासलाई समावेशी बनाउन सङ्घीय संरचनालाई हामीले उपयोग गर्न सक्नुपर्छ।
कार्यक्रममा नेपालका लागि अस्ट्रेलियाका राजदूत पिटर ओडले संघीयताका माध्यमबाट समावेशी विकास र समृद्धिको बाटोमा अघि बढिरहेको नेपाललाई अस्ट्रेलियाले सहयोग पुर्याउँदै आएको बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकारले लगानी गरेर चिकित्सक बनाइएका व्यक्ति सरकारले खटाएको क्षेत्रमा नगए कडा कारबाही गरिने चेतावनी दिनुभएको छ। कान्ति बाल अस्पतालको 58औं वार्षिकोत्सवका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले 2 वर्ष सेवा गर्नुपर्ने व्यवस्था अनिवार्य रहेको भन्दै सरकारले खटाएको क्षेत्रमा नगए कडा कारबाही गर्ने चेतावनी दिनुभएको हो। स्वास्थ्य क्षेत्रलाई विधि सम्मत ढङ्गले चलाउने काम निकै कठिन देखिएको उहाँले बताउनुभयो। मन्त्री ढकालले आफू पैसा कमाउनका लागि राजनीतिमा नलागेको भन्दै आफ्नो कार्यकालमा स्वास्थ्य क्षेत्रमा सुधार गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। कर्मचारी सरुवा गर्दा निशुल्क बुझाउने परिपाटीको निर्ममतापूर्वक अन्त्य गर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले औषधि खरिद बिक्रीमा हुने कमिसनको खेल अन्त्य गर्ने दावी गर्नुभयो।
धेरै अहिले भनौँ जस्तो लागेको छैन। यो क्षेत्रमा विधि सम्मत ढङ्गले चलाउने कुरा निकै गाह्रो कुरा रहेछ। म यो मन्त्रालयको जिम्मेवारी लिएर आएको 1.5 महिना जति भयो। राम्रा राम्रा खालका अनुभवहरू मैले प्राप्त गरेको छु, तर यी राम्रा अनुभवहरूलाई सँगालेर यो क्षेत्र सुधार्नुपर्छ भन्ने साथीहरूको साथ लिएर बहुतै दृढताका साथ यो क्षेत्रमा परिवर्तन भएको अनुभूति मैले मेरो नेतृत्वमा यो मन्त्रालय भएको बेला हुन्छ भन्ने म विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु।
उहाँले अतिरिक्त कामका लागि खरिद गरिएको मेसिन पनि अस्पतालमा कामविहीन भएर बसेको भन्दै यस्तो प्रवृत्तिलाई सरकारले निरुत्साहित गरिने बताउनुभयो। कार्यक्रममा अस्पतालका निर्देशक डाक्टर आरपी बिच्छाले गत आर्थिक वर्षमा ओपिडीतर्फ 1,55,000 र आकस्मिकतर्फ 55,000 बालबालिकालाई सेवा दिइएको जनाउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले मंगलबार भक्तपुरको सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा पुगेर पाठ्यपुस्तक छपाईको अनुगमन गर्नुभएको छ। मन्त्री पोखरेलसहित सचिव महेश दाहाल, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक बाबुराम भट्टराई लगायतको टोलीले केन्द्रले आगामी शैक्षिक सत्र 2077 का लागि आवश्यक रङ्गीन पाठ्यपुस्तक छपाईको अनुगमन गरेको हो। अनुगमनपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पोखरेलले अब 7वटै प्रदेशमा केन्द्रको कार्यालय विस्तार गर्दै प्रदेशबाटै पुस्तक छपाई र वितरणको काम सुरु गर्ने गृह कार्यमा लागेको बताउनुभयो। उहाँले 753वटै तहमा कार्यालय स्थापना गर्न नसकिने भन्दै प्रदेशमै केन्द्रको कार्यालय खोलेर अगाडि बढाउनु पर्ने बताउनुभयो। फागुन र वैशाखबाट नयाँ शैक्षिक सत्र सुरु हुने भएकाले पाठ्यपुस्तक समयमै पुर्याउन सकिने आधार पाएको उहाँले बताउनुभयो।
अब चाहिँ हामी रङ्गीन पुस्तकमा जान्छौँ भनेर त्यतिखेरै निर्णय गरेका थियौँ। यो वर्षसम्म त हामी 8सम्म पनि हैन रङ्गीनमा, पोहोर साल हामीले 5सम्म रङ्गीनमा गयौँ, अहिले हामी 8सम्म जाँदैछौँ। समयमा दिनको लागि चाहिँ जनक शिक्षालाई चाहिँ आफैलाई चाहिँ व्यवस्थित गर्न, आफूलाई चाहिँ परिवर्तन गर्न जरुरी थियो। दोस्रो, आजको रिपोर्टिङबाट चाहिँ जनक शिक्षा आफै पनि आर्थिक कोणबाट हेर्दाखेरि पनि यो चाहिँ सफलताको दिशामा गएको छ। म त यो अघिल्लो वर्ष अहिले हाम्रो महेश तिमसिनाजी यसको लिडरसिपमा हुनुहुन्छ, उहाँलाई लिएर अर्थमन्त्री कहाँ गएको थिएँ र अर्थ मन्त्रालयको यहाँ रत्नीज्यू पनि हुनुहुन्छ। अर्थ मन्त्रालयले पनि समयमा सपोर्ट गर्यो र चाहिँ उहाँहरूले आर्थिक दृष्टिकोणले सफलताको दिशामा लैजानु भएको छ। अब यसमा चाहिँ पुरानो ऐतिहासिक संस्था हो, यसका चाहिँ कयौँ व्यवस्थापकीय पक्षहरूमा चाहिँ सुधार गर्नुपर्ने आवश्यकताहरू छन्।
केन्द्रका प्रबन्ध सञ्चालक महेश तिमल सिन्हाले विगत 2 वर्षदेखि समयमै पुस्तक छपाइसकेर डिलरमा पुर्याउने गरेको बताउनुभयो। यो वर्ष 10 कक्षासम्म 2 करोड पुस्तक छपाई गर्ने बताउँदै सञ्चालक तिमल सिन्हाले कक्षा 5, 9 र 10 का लागि आवश्यक 1 करोड 10 लाख पुस्तक छापिसकेको बताउनुभयो। उहाँले कक्षा 6, 7 र 8 को नयाँ कागज र नयाँ प्रिन्ट 4 कलरमा छाप्ने भएकाले छपाई प्रक्रिया सुरु भइसकेकाले अब 3 महिनाभित्र सबै पुस्तक छपाइसकेर वितरण गर्ने बताउनुभयो।
भारत बाहेक अन्य देशबाट नेपाल आएका विदेशी पर्यटकहरूलाई पनि मधेस भ्रमण गराउने उद्देश्यका साथ भिजिट मधेस नेपाल 2020 घोषणा गरिएको छ। विगत 2 वर्षदेखि सञ्चालनमा रहेको उक्त अभियानलाई आयोजकले यो वर्ष पनि निरन्तरता दिएको छ। मंगलबार काठमाडौँमा भिजिट मधेस नेपालले पत्रकार सम्मेलन गर्दै यो वर्ष कम्तीमा पनि नेपाल भ्रमणमा आएका विदेशी पर्यटकहरूको 1/3 भारत बाहेकलाई मधेस भ्रमण गराउने उद्देश्य लिएको जनाएको हो। सोही लक्ष्य बोकेर डिजिटल प्लेटफर्म पनि सार्वजनिक गरिएको छ। आयोजकले सार्वजनिक गरेको प्लेटफर्ममा visitmadhes.com र भिजिट मधेस नामक मोबाइल एप रहेका छन्। तराई मधेसको 22वटै जिल्लालाई जोड्दै पर्यटन मैत्री वातावरण निर्माण गर्ने भिजिट मधेस नेपाल अभियान नागरिक स्तरबाट विगत 2 वर्षदेखि जारी रहेको आयोजकले जनाएको छ। कार्यक्रममा भिजिट मधेस नेपालका राष्ट्रिय संयोजक ओम प्रकाश सराफले तराई मधेसको पर्यटन प्रवर्धन बिना समग्र नेपालको पर्यटन क्षेत्रको विकास र समृद्धि असम्भव रहेको बताउनुभयो। राजनीति लगायत अन्य क्षेत्रमा जसरी तराई मधेसमा विभेद भएको छ, त्यसैगरी पर्यटनको क्षेत्रमा पनि विभेद गरिएको उहाँको गुनासो छ।
खानपिन, रहनसहन, वेशभूषा एवं विशेषताहरूलाई विभिन्न किसिमको कार्यक्रम सञ्चालन गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन एवं चिनाउँदै अगाडि बढिरहेको छ। यो अभियानको लागि तराई मधेसको 22वटै जिल्लामा जिल्ला लेभलको, प्रदेश लेभलको र राष्ट्रिय स्तरको टिम स्वयंसेवकको रूपमा पर्यटन मैत्री वातावरण निर्माणका लागि लागि परेका छन्।
कार्यक्रममा भिजिट मधेस नेपालका ग्लोबल कोअर्डिनेटर प्रमोद राज सराफले प्रविधिलाई भरपूर उपयोग गरेर भिजिट मधेस नेपाल अभियानलाई अघि बढाएको स्पष्ट पार्नुभयो। उहाँले तराई मधेसका हरेक जिल्लामा हरेक विधाका पर्यटकीय महत्त्व बोकेका स्थानहरू रहेको पनि बताउनुभयो। त्यस्तै कार्यक्रममा अभियानका सरसफाई दूत वैद्यनाथ शाहले पुरै तराई मधेसमा सरसफाई अभियान सञ्चालन गर्दै आएको बताउनुभयो। इतिहासका चर्चित पात्र एवं विशाल नेपालका परिकल्पनाकार श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको जीवन, काम र योगदानको वर्णन र व्याख्या समेटिएको पहिलो ग्रन्थ सार्वजनिक हुने भएको छ।
अनेकौं दृष्टिमा राष्ट्र निर्माता नामक 1404 पेजको सो ग्रन्थ आर्मी अफिसर क्लबको सभामण्डलबाट नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले यही पुस 24 गते लोकार्पण गर्ने कार्यक्रम रहेको छ। 443 जना विशिष्ट व्यक्तिहरूबाट लिखित सो ग्रन्थलाई लेखक एवं अनुसन्धानकर्ता हरिप्रसाद सोडारीद्वारा प्रकाशित एवं सम्पादित गरिएको बताइएको छ। संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 4 भाषामा लेखिएको यस ग्रन्थले पृथ्वीनारायण सहित तत्कालीन अनेकौं वीर वीराङ्गनाका बारेमा जानकारी दिनेछ। करिब 30 खण्डमा विभाजित सो पुस्तक तत्कालीन श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहदेवका बहुआयामिक पक्षको अवगत गराउनका साथै तत्कालीन भौगोलिक, आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक अवस्था सँगसँगै शास्त्र र पूजा उपासनाका बारेमा पनि यथेष्ट सूचना दिने सामग्री सङ्ग्रह गरिएको लेखक सोडारीले बताउनुभयो। नेपालको गौरवमय इतिहासलाई पछिल्ला शासकहरू र केही सरकारी र उच्च अधिकारीहरूले प्राप्त महत्त्व नदिँदा हाम्रो इतिहास र दस्तावेजहरू नै नामेट हुने अवस्थामा पुगेका छन्। आगामी पुस्ताले हाम्रो इतिहास के हो भनेर खोज्दा पनि नपाउने अवस्था सिर्जना हुने खतरालाई मध्यनजर गर्दै यो पुस्तक स्तुतिको चाङ आलोचनाको भारी नभएर तत्कालीन समग्रतालाई चिहाउने, पुर्खाको पहिचान गर्ने दस्तावेज हुने प्रकाशकको विश्वास रहेको छ।
पर्सामा एकजना बालिकाको आमा बुवा मिलेर हत्या गरी शव बेपत्ता पारेको कसुरमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ।
पर्सा पोखरिया नगरपालिका शिवबरमा बस्ने वर्ष 5 की पुनिता कुमारी महतोको हत्या भएको पर्सा प्रहरीले बताएको छ। गत मङ्सिर 2 गते साँझ प्रहरीलाई प्राप्त गोप्य सूचनाको आधारमा छानबिन गर्ने क्रममा आफ्नै बुवा आमाले हत्या गरेको खुलासा भएको प्रहरीले जनाएको हो। पुनिताको बुवा वीरेन्द्र महतो र आमा शिवकलीले हत्या गरी घरदेखि केही पर लगी जलाएको अवस्थामा शव फेला परेको थियो। प्रहरी घटना घटाएको थाहा पाउन साथ तत्कालै अनुसन्धान गर्दा उनका बुवा आमाले हत्या गरेको खुल्न आएको प्रहरीले बताएको छ।
हत्यामा संलग्न भएका शिवकली देवी, राजेन्द्र महतो, सन्तोष महतो पक्राउ परेका छन् भने वीरेन्द्र महतो फरार भएको पर्सा प्रहरीले बताएको छ।
डिस मिडिया नेटवर्क अन्तर्गतको डिजिटल होम इन्टरनेसनलले नेपालमै सेटअप बक्स उत्पादन गर्ने भएको छ।
कम्पनीका अनुसार गत वर्षदेखि नेपालमा सेट टप बक्सको माग अत्याधिक बढेसँगै कम्पनीले नेपालमा सेट टप बक्स उत्पादन गर्ने निर्णय गरेको हो। सरकारले गत वर्षदेखि टेलिभिजन माध्यमलाई एनालगबाट डिजिटल बनाउने निर्णय गरेको थियो, जसले सेटअप बक्सको माग अत्याधिक बढेको थियो। कम्पनीका अनुसार एक महिनामा 65,000 सेटअप बक्स उत्पादन हुनेछ। कम्पनीले पहिलो चरणमा 40 करोड रुपियाँ लगानी गरेको छ। कम्पनीले 1 अर्ब रुपियाँसम्म लगानी गर्ने योजना बनाएको छ। सेटअप बक्स उत्पादनका लागि कम्पनीले सूचना विभाग र टेलिकम्युनिकेसनबाट अनुमति पाइसकेको जानकारी दिएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले चालु आर्थिक वर्षमा 60,000 बेरोजगारलाई रोजगारी प्रदान गर्ने सहितको 3 महिने कार्यक्रम सार्वजनिक गर्नुभएको छ।
मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री यादवले चालु आर्थिक वर्षमा 60,000 बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गर्ने गरी स्थानीय तहबाट रोजगार आयोजना सञ्चालन गर्ने सहितको कार्यक्रम सार्वजनिक गर्नुभएको हो। वैदेशिक रोजगार विभागका सबै अभिलेख विद्युतीय अभिलेखाङ्कन गर्ने, विदेशस्थित कूटनीतिक नियोगबाट पुनःश्रम स्वीकृति दिने व्यवस्था कार्यान्वयनमा ल्याउन मन्त्रालयको कार्ययोजना छ। त्यस्तै बीमा र कल्याणकारी कोष मार्फतको रकम अनलाइन प्रणाली मार्फत बुझाइने व्यवस्था गर्ने, 2 वर्ष पुराना सबै संस्थागत उजुरीहरूको छानबिन प्रक्रिया सम्पन्न गर्ने पनि कार्ययोजनामा उल्लेख गरिएको मन्त्री यादवले बताउनुभयो। पत्रकार सम्मेलनमा उहाँले इराकमा रहेका नेपालीलाई रेस्क्यु गर्ने योजना रहेको जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयको अगुवाईमा एक्टिभ टोली बनाउने र पल पलको खबर राख्ने योजना सरकारले बनाएको उहाँको भनाइ छ।
अब परराष्ट्र मन्त्रीको अगुवाईमा, परराष्ट्र मन्त्रालयको अगुवाईमा हाम्रो यो श्रम मन्त्रालय र अन्य गृह मन्त्रालयहरू सबैको एउटा एक्टिभ टोली बनाउने तुरन्तै, र त्यो टोलीले पल पलको खबर राख्ने, अहिले जुन क्राइसिस खाडी देशहरूमा भएको छ त्यसको अध्ययन गर्ने र नेपाली मजदुरहरूको रक्षा कसरी गर्ने, उनीहरूको रेस्क्युको लागि के के योजनाहरू बनाउने, त्यो तुरन्त एक्सनमा जाने भनेर एउटा सहमति हामीहरूको बिचमा भएको छ। जापानको विषयमा मेरो धारणा के छ भने यो जापानमा विगतको दिनमा जति नेपालीहरूले अध्ययन गरे जापानी भाषा र त्यसमा अध्ययनको सिलसिलामा र परीक्षाको सिलसिलामा झन्डै 4 अरब 35 करोड जति रुपियाँ खर्च भएको छ नेपालीहरू। जाने बेलामा जम्मा एकजना पास भयो अरे, यो दुःखद पक्ष हो। त्यसैले मेरो आग्रह के छ भने हामी नेपालीहरू कतिजना पास हुन सक्छ, यसको यो प्राविधिक विषयहरू जापान र नेपालको बिचको जुन अवस्था छ, त्यसैले जापानीहरूले साउथ इस्ट एसियामा सायद नेपाललाई प्राथमिकताको विषयमा राखेको छ। अब नेपाललाई प्राथमिकताको विषयमा राखेर मात्रै भएन, नेपालीहरूको जुन अवस्था छ त्यसलाई पनि स्वीकार गरेर कसरी अगाडि बढ्ने।
पत्रकार सम्मेलनमा श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव विनोद केसीले पनि इराकमा रहेका नेपालीको तथ्याङ्क सङ्कलन कार्य भइरहेको जानकारी दिनुभयो। मन्त्री यादवले जापानमा रोजगारीमा जाने कामदारका बारेमा पनि द्विपक्षीय छलफल गर्ने बताउनुभयो। मन्त्रालयले थप 10,000 जनालाई लक्षित गरी वैदेशिक रोजगार बोर्डबाट निशुल्क तालिम प्रदान गर्ने, वैदेशिक रोजगारबाट फर्केका कामदारहरूका लागि आर्थिक तथा सामाजिक पुनः एकीकरण कार्यक्रम कार्यान्वयनमा ल्याउने योजना बनाएको छ।
पुस महिनाको सुरुवातदेखि लगातारको बढ्दो क्रममा रहेको सुनचाँदीको मूल्य मंगलबार भने घटेको छ।
छापावाला सुनको भाउ मंगलबार प्रति तोला 500 रुपियाँले घटेर 75,500 रुपियाँ कायम भएको छ। सोमबार छापावाला सुनको भाउ तोलाको 76,000 रुपियाँ पुगेको थियो। यस्तै तेजाबी सुनको मूल्य पनि प्रति तोला 500 रुपियाँले नै घटेर 75,200 रुपियाँ झरेको छ। सोमबार यो तोलाको 75,200।
सोमबार यो तोलाको 75,700 रुपियाँमा खरिद बिक्री भएको थियो। यता मंगलबार चाँदीको भाउ पनि 20 रुपियाँले घटेर प्रति तोला 900 रुपियाँमा कारोबार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानी कमान्डर जनरलको अन्त्येष्टिमा भागदौड मचिँदा कम्तीमा 35 जनाको मृत्यु भएको छ। इरानी कमान्डर जनरल कसिल सुलेमानीको अन्तिम विदाईको लागि श्रद्धाञ्जली दिन हजारौंको संख्यामा सर्वसाधारण जम्मा भएका थिए। भागदौडमा कम्तीमा 48 जना घाइते भएको the daily मेलले उल्लेख गरेको छ। अमेरिकी ड्रोन आक्रमणमा गत शुक्रबार मृत्यु भएका कमान्डर जनरल कसिम सुलेमानीको शव उहाँको गृहनगर केरमान पुर्याइएको थियो। सुलेमानीको शव राखिएको बाकस नजिक पुग्न हजारौं समर्थकले प्रयास गरेपछि भागदौड मचिएको हो। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20को वरीयतामा नेपाल यथावत रहन सफल भएको छ।
आइसिसीले अपडेट गरेको टी20को नयाँ वरीयतामा नेपाल यथावत रहँदै 12औं स्थानमा रहेको छ। अघिल्लो महिना पनि नेपाल 12औं स्थानमै रहेको थियो। नयाँ वरीयता अनुसार नेपालले 192 रेटिङ अङ्क पाएको छ। एसोसिएटेड राष्ट्रमध्येको टी20 वरीयतामा नेपाल शीर्ष स्थानमा रहेको छ। नेपालपछि स्कटल्यान्ड रहेको छ। यस्तै नेपालभन्दा तल टेस्ट राष्ट्र आयरल्यान्ड रहेका छन्। टी20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान र दोस्रोमा अस्ट्रेलिया रहेका छन्। इङ्ल्यान्ड तेस्रो, दक्षिण अफ्रिका चौथो र भारत पाँचौं स्थानमा रहेका छन्। एकदिवसीय वरीयतामा नेपाल 18औं स्थानमा रहेको छ। टी20को महिलातर्फको वरीयतामा भने नेपाल 14औं स्थानमा रहन सफल भएको छ।
अब मौसम सम्बन्धी जानकारी। वर्षा र हिमपातपछि आइतबारदेखि सुधार हुँदै आएको मौसम मङ्गलबार बेलुकाबाट फेरि प्रभावित हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सोमबार रातिदेखि नेपालको पश्चिमी भूभाग हुँदै प्रवेश गरेको पश्चिमी वायुको प्रभावले मंगलबार मुलुकको अधिकांश भूभागमा आंशिकदेखि पूर्ण बदली रही देशको उच्च पहाडी र हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात तथा पश्चिमी पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको मौसमविद शान्ति कँडेलले बताउनुभयो। मौसमविद शान्ति कँडेलका अनुसार नेपाल प्रवेश गरेको पश्चिमी वायुको प्रभाव क्रमशः बढ्दै गएकाले बुधबार र बिहिबार पनि देशैभर आंशिकदेखि पूर्ण बदली रही काठमाडौँ उपत्यका सहित देशको अधिकांश भूभागमा हल्का वर्षाका साथै उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना रहेको छ। मंगलबार देशको पश्चिमी भूभागका साथै मध्य र पूर्वका पहाडी भूभागमा सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात हुनुका साथै मध्य र पूर्वी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार देशैभर सामान्य बदली रही पश्चिमका केही स्थानमा र मध्य तथा पूर्वका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रही देशको उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको मौसम बुलेटिनमा जनाइएको छ। बिहिबार देशैभर आंशिकदेखि सामान्य बदली रही देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार मंगलबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4.2 डिग्री र अधिकतम तापक्रम 16.3 डिग्री सेल्सियस रहेको छ। मंगलबार सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 0.3 डिग्री सेल्सियसमा झरेको छ।
नाइस समाचारको अन्त्यमा मुख्य मुख्य समाचार पुनः एकपटक। विकास र समृद्धिका लागि सरकार अघि बढिरहेको रक्षा मन्त्री पोखरेलको भनाई, राष्ट्रिय हित अनुकूल छ भने जुनसुकै देशको पनि सहयोग लिन सकिने जिकिर।
एक्टिभ टोली बनाउने र पलपलको खबर राख्ने सरकारको योजना। चालु आर्थिक वर्षमा 60,000 बेरोजगारलाई रोजगारी दिने तयारी। पश्चिमी वायुको प्रभावले देशैभर पूर्ण बदली। आगामी 3 दिनसम्म पुनः वर्षा र हिमपातको सम्भावना, सतर्कता अपनाउन आग्रह। इरानी कमान्डर जनरल सुलेमानीको अन्त्येष्टिमा भागदौड मच्चिँदा 35 जनाको मृत्यु, 48 जना घाइते। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको T20 वरीयतामा नेपाल यथावत। अहिलेलाई नाइस समाचार यति नै। समाचार र विविध प्रस्तुतिका लागि हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्ते।